हेलो साथीहरू, के छौ? नमस्ते नमस्ते। म त एउटा सानो काम परेर हस्पिटल गएको थिएँ, अपोइन्टमेन्ट थियो। सानो काम त सानो कामै हो। बिहान 8 बजी गएको, यहाँ अहिले मुझे 2 बजी आइपुग्यो। गाह्रो छ हौ जिन्दगी। यहाँ सबै कुरो ठिक छ, हस्पिटल जानु पऱ्यो भने चाहिँ सानोभन्दा सानो कामले दिन जान्छ, आधी दिन त जान्छ जान्छ, केही नभए भने 8-9 घन्टा त्यसै खाइदिन्छ, 6 घन्टा 8 घन्टा त्यसै खाइदिन्छ। अब म 8 बजीको अपोइन्टमेन्ट, घरबाट 7 बजी निस्केको, पुग्नु त 8 बजी पुगेँ, पालो 9 बजी आयो पहिलो पालो, त्यसपछि फेरि दोस्रो पालो 10:15 थियो, दोस्रो पालो 12:30मा आयो, 12:30बाट फेरि तल औषधि लिन जानु पऱ्यो, औषधिमा 1 घन्टा लाग्यो टाइम है। अब यहाँ अहिले 2 बजेर 15 मिनट भयो, घर आइपुगेको छु है। घर पनि आएको छैन, बाटोबाट ओर्लियो बसबाट। अब यहाँ हिँड्दैछु। अब यहाँबाट चाहिँ अब अझ मलाई 10 मिनट लाग्छ घर पुग्न। घर गएर खाने खाने भन्दाखेरि 2:15 2:30, आज बिहानको खाना 3 बजी खाइने हो। ए यस्तै छ यहाँ। अब मैले भिडियो किन बनाएको भने मलाई एउटा साह्रो हाँस उठ्यो कि, अनि हाँस उठेर चाहिँ त्यो मेरो हाँसोलाई तपाईँहरूको पनि हाँसो बनाइदिउँ भनेर भिडियो बनाएको। मान्छेहरू के यहाँ सहयोगीहरूबाट आफूले आफूलाई सहयोगी हो भन्नेहरूको सहयोगी भिडियो बनाउन लागेँ मैले। मलाई कहिलेकाहीँ यहाँ टिकटकमा आएर चाहिँ ए दाइ साह्रो गाह्रो पऱ्यो हामीलाई सम्झिनुहोस् है, हामी पनि छौँ नि भन्थे होइन। अनि आज यसो हेरौँ नि त, सहयोग पनि आवश्यकै परेको थियो, फाइनेन्सियली सहयोग है अलिकति। अनि दुई तिनजनालाई बिहान बिहान फोन गरेँ, अनि ह्यात तेरिका भने, अनि भन्ने बेलामा चाहिँ सहयोग चाहियो भने भन्नु है, हामी पनि गर्छौँ दाइ, यसो हल्का फुल्का सहयोग त हामी पनि गर्न सक्छौँ भने। ल नि त भनेर फोन गरियो। फोन गरेको त मुला के भन्छ भनेदेखि त के भन्यो भने एउटाले चाहिँ एउटालाई फोन गरेको, उसले ह्यात तेरिका अलि अगाडि भन्नु पर्दैन, भर्खर फलानालाई दिएँ नि मैले यति यति दिनको लागि भन्यो। ह्यात तेरिका दाइ तपाईँलाई गर्न पाइएन, साह्रो दुःख लाग्यो, म त यस्तो तपाईँले यसरी एकचोटि फोन गर्ला भने थाहै थिएन भने। ल ठिकै छ भने। अनि अर्कोलाई भनेको, अर्कोले ह्यात तेरिका दाइ हिजो मात्रै फलानालाई दिएको, अहिले त मैसँग छैन भने। अनि अर्कोलाई गरेको, ला अब 2-4 दिन अगाडि भन्नु पर्दैन थियो, हेर्नु त फलानाको लागि फलानाको फलानालाई दिएको नि अस्ति, अब उसले कहिले फिर्ता दिन्छ, उसले फिर्ता नदिएको त हुँदैन त मसँग भने। अनि ए अघि अब मलाई चाहियो, आज भोलि नै चाहिएको छ, अब फलानाले फलाना फलानाको फलानाले फिर्ता दिएर त कहिले कहिले मरेपछि औषधि जस्तो होइन। गर्न नसक्नेले किन बेकारमा खोक्नु, साह्रो गाह्रो पऱ्यो भनेदेखि चाहिँ सम्झिनु है, सहयोग गरौँ न भनेर। अब त्यही दुईवटा साह्रो गाह्रो परेको बेला सहयोग गर्छु भनेको याद भएर यसो भनेको, यो मा झ्याक्ने हिस्सा बुढी खिस्सा दाँत बनाइदियो। भन्थ्यो नि त फलानाले यो दिन आएर हामी पनि छौँ है सम्झिनु भने भएर सम्झेको न सम्झिन नहुने रहेछ, बरु चुप लाएर बस्ने, गम्किने, गुम्सेर बसिआयो हुने रहेछ, बेकारमा महा टोक्ने बेजत मात्रै भयो। जाँठो जात फाल्नु गुन्द्रुकको झोलमा गर्न नसक्नेले किन बेकारमा हाँसिदिनु होइन, हामीलाई यसो सम्झिनु है भनेर। बरु म कोसिस गर्छु है, अहिले त छैन, म कोसिस गर्छु भरेसम्म भोलिसम्म भन्ने हुन्छ नि। फोकटिया मान्छेको भिडमा चाहिँ यहाँ टिकटकमा मान्छे सयौँ मान्छेको भिडमा आएर चाहिँ हामी छौँ नि दाइ सहयोग गर्छौँ भन्थे, ल आवश्यक पऱ्यो होला महा टोक्ने कुकुरले चाक पुच्छर लुगा जस्तो लुगाए मान्द्राको चुतहरू। तिनले पनि हेर्ला नि मेरो भिडियो यो टिकटक युट्युबमा त धेरै बालै फरेर मासी त नि गर्न नसक्नेले किन बेकारमा आएर यहाँ भन्नु होइन, मान्छेलाई आश देखाएर सीमा आजक्ने।
उखान छ नि, राँडीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु भनेर। सीमासित नि साह्रो झोला छ आज त मलाई। आज पनि लाइभमा बसिन्छ बेलुका। यस्ता माटुङ जोइटिङहरू लाइभमा आयो भने लाइभमै पेनाल्टी किक हान्ने हो मासित यिनीहरूलाई पुङ्ग लाएर। ल है त, तपाईँलाई हँसाउँ भनेर भिडियो बनाएको। तपाईँलाई कस्तो लाग्यो मेरो कुरो है? मन पऱ्यो लाइक सेयर कमेन्ट ड्याङ्की ड्याङ पड्काउनु होला, होइन भने त छँदैछ नि है त। ल साथी, अब एकैछिनको हिँडाइपछि मेरो घर पुग्छ, भोक पनि जोडले लागेको छ है त। भरे भरे कतातिर गइयो भने भिडियो बनाउँला। अब भोलि 17 तारिक, मेको 17 तारिक यहाँ पब्लिक बस हडताल छ होइन। भोलि चाहिँ अब कतै गइन्न, गइएछ भने भिडियो आउँछ है त। यहाँ घरनिर आइपुग्यो है साथी। ल बाई बाई, आजलाई यति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।